हामी गुड फ्राइडेको यो सेसनहरूमा चाहिँ बुद्ध शिक्षा, बुद्धवादमा लाइफ स्किलका कुराहरू हामी बुझ्न खोजिरहेका थियौँ र यही क्रममा चतुर आर्यसत्य, चार आर्य सत्यको यो चौथो आर्यसत्य आर्य अष्टाङ्गिक मार्ग को चाहिँ हामी छलफलमा थियौँ र यसमध्ये पनि यो आर्य अष्टाङ्गिक मार्ग भन्ने बित्तिकै आठवटा अङ्गवाला मार्ग, आठवटा अङ्गको चाहिँ प्रथम यो सबभन्दा सुरुवातको चाहिँ हामीले यो सम्यक दृष्टिमा चाहिँ हामीले अस्ति 2 हप्ता जति चाहिँ यसमा खर्च्यौँ। र सबभन्दा महत्त्वपूर्ण मार्ग चाहिँ हो यो सम्यक दृष्टि, त्यसैले 1 नम्बरमा राखिएको छ। र एक हिसाबले यसको सिक्वेन्स हेर्ने हो भने यो दूरबाट भनौँ न नजिक जस्तो टाइपको चाहिँ यसमा त्यो किसिमले राखिएको छ। सम्यक दृष्टि भनेको यो अल्टिमेट चाहिँ अब्जेक्टिभ भन्दा नि हुन्छ, यो ओभरअल चाहिँ सम्यक दृष्टिमा चाहिँ रहनुपर्ने हो। यो सम्यक दृष्टि चाहिँ प्राप्त हुनलाई अथवा सम्यक दृष्टिको अवस्थामा पुग्नको लागि त्यसपछि अर्को 2 नम्बर, 3 नम्बर, 4 नम्बर चाहिँ त्यसपछि एक अर्कामा चाहिँ एकदम यो सहायक र सपोर्ट गर्ने र यो त्यसैले आठै अङ्ग भनेर भनेको कारण चाहिँ त्यो हो। यो चाहिँ अब लिनियर एकपछि अर्को चाहिँ डेभलप गर्ने टाइपको नभइकन सबै आठैवटा अङ्ग इम्पोर्टेन्ट भयो, तर त्यसमध्ये पनि सम्यक दृष्टि चाहिँ एउटा ओभरआर्चिङ सबैलाई कभर गर्ने सबैभन्दा महत्त्वपूर्ण जस्तो चाहिँ हिसाबले चाहिँ यसरी बुझ्नुपर्छ। र सम्यक दृष्टिमा अस्तिसम्मको हामीले जति जे कुरा गऱ्यौँ त्यसमा चाहिँ अलिकति केही त्यस्तो केही थप छलफल गर्नुपर्ने केही त्यस्तो कुरा भएदेखि हामी 1-2 मिनट चाहिँ त्यसमा समय दिएर अनि त्यसपछि हामी आज चाहिँ सम्यक दृष्टिबाट अर्को दोस्रो चाहिँ मार्गमा चाहिँ हामी प्रवेश गर्छौँ। सम्यक दृष्टिलाई एकदम समराइज गरेर एकदम तपाईँले चाहिँ फिल्टर गरेर एकदम चाहिँ ट्याक्क तपाईँले चाहिँ आफूले बुझेको चाहिँ कुरा चाहिँ यसो प्रस्तुत गरौँ न हामी मध्येबाट। सम्यक दृष्टिलाई चाहिँ एकदम सार रूपमा चाहिँ कसरी हामीले बुझ्यौँ होला?
मैले
क्वेसन चाहिँ त्यही नै हो, तपाईँले पहिला कसरी बुझ्नु भएको थियो होइन, सेमै थियो कि त्यो पनि ओके होइन, पहिला अलिकति फरक किसिमले बुझ्नुभएको भए मैले यसरी बुझेको थिएँ, तर यो दुईवटा सेसनपछि मेरो बुझाइमा यसरी चाहिँ फरक आयो भन्ने खालको त्यसरी पनि व्यक्त गर्न सक्नुहुन्छ।
मैले पहिलाको बुझाइ चाहिँ खासै रिफ्लेक्ट गरेको छैन र अहिले हामी जुन डिस्कसनहरूमा मैले अहिले हाम्रो अहिलेको डिस्कसनमा मैले बुझेको कुरा चाहिँ मेबी अब राइट र रङ होइन, सम्यक दृष्टि भनेको चाहिँ इन सम वे हामीले कुनै पनि कुरालाई चाहिँ कस्तो पर्सेप्सनमा हेरिरहेछौँ, त्यो चाहिँ कस्तो पर्सेप्सन अथवा कस्तो एङ्गलबाट हेरिरहेछौँ, कसरी चाहिँ बुझिरहेछौँ, त्यसले चाहिँ हाम्रो सबै हामीले गर्ने अब काम भनौँ, हामीले गर्ने व्यवहारहरू सबै चाहिँ त्यसले चाहिँ इफेक्ट गर्छ भन्ने कुरा मैले एकदम सर्टमा चाहिँ मैले त्यसरी बुझेँ। जस्तै कर्म र कर्मफलको बारेमा हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ एउटा भयो भने कर्म र कर्मफल चाहिँ हामीले यसको चाहिँ यसले मेक सेन्स गर्दैन, यो कर्मफल भन्ने चिजै हुँदैन भन्ने हो भने हाम्रो काम चाहिँ हाम्रो व्यवहार चाहिँ एउटा किसिमले जाने भयो होइन। कर्म र कर्मफल चाहिँ हुन्छ, हामीले गरेको कर्मले चाहिँ हाम्रो फ्युचरलाई चाहिँ हाम्रो फ्युचर कर्मलाई इफेक्ट गर्छ भन्ने विश्वास गर्ने हो भने चाहिँ त्यसले फेरि हामीले अर्कै किसिमको व्यवहार र काम गर्ने भयो। सो मेरो बुझाइ चाहिँ त्यही हो, यसले कुनै पनि चिजलाई चाहिँ कसरी बुझ्ने हो र त्यो बुझाइले चाहिँ हाम्रो फर्दर कामलाई चाहिँ इफेक्ट गर्छ भन्ने कुरा चाहिँ मैले बुझेँ।
अनि भाइस भर्सा पनि होला,
भाइस भर्सा भन्नाले
तपाईँले गरेको कामबाट दृष्टि पनि बन्दै जान्छ कि तपाईँ जे प्र्याक्टिस गरिराख्नु भएको छ, जे बोल्दै हुनुहुन्छ होइन, त्यसबाट तपाईँको दृष्टि चाहिँ झन्झन झन्झन त्यो स्ट्रङ हुँदै जाने त्यो खालको चाहिँ त्यो कर्म र दृष्टि चाहिँ एक अर्कामा चाहिँ एकदमै एक अर्काले चाहिँ त्यो सपोर्ट गर्ने खालको,
दृष्टि त्यसलाई एकले अर्कोलाई त्यो थपिँदै जान्छ भनौँ न होइन।
अभ्यस्त हुन्छ भने चाहिँ हामी जस्तै कसैलाई चाहिँ मार्यौँ भने अब दोस्रो मार्नलाई हामीलाई चाहिँ भनौँ न अलिकति चाहिँ हेल्प हुने र।
र मार्दा मार्दा पछि चाहिँ के हुन्छ भने मार्नु भनेको त केही नै होइन जस्तो हुँदै जाने भनेपछि अब त्यो कसरी कसको दृष्टिमा चाहिँ त्यो कामले फरक हुँदै गयो एउटा।
के दृष्टिकोण।
अर्को दृष्टिको कारणले गर्दाखेरि उसले त्यो काम गर्नलाई कतिको सजिलो भनौँ न हुनको लागि चाहिँ त्यो कारण बन्न गयो भन्ने खालको यो दुईटा चाहिँ एकदमै लिङ्क छ भन्ने कुरा यहाँले भन्नुभयो। यो पनि एकदमै राम्रो कुरा भयो। अब यो बाहेक मैले अर्को एउटा फेरि भ्यू दिन खोजेँ।
हजुर, त्यही हो। अब जुन चाहिँ अब पहिला हामीले जुन चाहिँ भोगेको हुन्छ, पछि चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ अब के भन्ने, अब रियाक्सन चाहिँ आउँछ भन्ने चाहिँ मलाई चाहिँ लाग्यो।
पहिला चाहिँ यो विषयमा त्यति धेरै स्ट्रङ फिलिङ थिएन।
छैन, छैन। तर अहिले मलाई अहिले यो कलियुग भनौँ न, पहिला त पहिला पहिलाको युग भयो होइन, कलियुगमा चाहिँ अब जस अहिले जुन चाहिँ हुन्छ नि पाप गरेपछि चाहिँ अहिले नै देखाउँछ भनेर चाहिँ मान्छेहरूको जुन चाहिँ भनाइहरू हुन्छ नि, त्यो चाहिँ अलिअलि चाहिँ मलाई हो जस्तो पनि लाग्छ। जे होस्, पहिल्यै गरेको अब कर्मबाट चाहिँ अहिले हुन्छ होइन कि होइन, अहिले गरेको जस 1-2 वर्षपछि नै हुन्छ जस्तो पनि लाग्छ। जे होस्, मान्छेहरूको यसो छलफल गर्दाखेरि, कुराकानी गर्दाखेरि, त्यस समाजमा अब टोलहरूमा यसरी कुराकानी गरेर बुझ्दाखेरि जस त्यो फिलिङ चाहिँ आउँछ, देखेको पनि छु मैले अब होइन।
अब रामगोपालले यसलाई अझ अलिकति यसलाई चाहिँ छ नि यसरी बुझ्नु पर्यो।
अब
कर्म र कर्म फलको जुन विषय छ नि, अब अरूले भनेको सुनेर त्यो त एउटा भइहाल्यो होइन, र पछि होइन यही जन्ममा आउँछ भन्ने एउटा त कुरा भयो।
हजुर
हामीले त के कुरा गरिरहेछौँ भन्दाखेरि अहिलेको अहिले नै तपाईँले जुन बेला कर्म गर्नुहुन्छ नि त्यही बेला नै तपाईँले त्यसको फल चाहिँ भोग्न सुरु गरिसकेको हुन्छ कि।
हजुर हजुर
जस्तो तपाईँले रिसाउनु भयो भने होइन, अब त्यो एउटा कर्म हो, रिसाउनु भनेको एउटा कर्म हो होइन। अब त्यो कर्मको फल चाहिँ भोग्नलाई तपाईँले अर्को जन्म कुर्नु पर्दैन कि, अथवा चाहिँ 10 वर्ष 20 वर्ष अथवा चाहिँ 1 वर्ष कुर्नु पर्दैन।
हजुर
तपाईँ रिसाउँदा रिसाउँदै नै तपाईँ चाहिँ त्यो रिसाउँदाखेरिको तपाईँको जुन फिलिङ भनेको तपाईँको नर्कमा बसे जस्तै हो कि
हो, एक्ज्याक्टली त्यही
होइन। भनेपछि त्यो नर्क भोग चाहिँ उसले त्यो रिसाउँदा रिसाउँदै नै उसले भोगिरहेको हुन्छ क्या। यहाँ कुरा के हो भन्दाखेरि त्यसमा चाहिँ थप यो कुरा चाहिँ तपाईँले तुरुन्तै फिल गर्न सक्ने, बुझ्न सक्ने भए।
थालिसकेको।
अलिकति हामीलाई बुझ्न गाह्रो चाहिँ कहिले हुन्छ भन्दाखेरि यहाँ के भनिरहेको छ भन्दाखेरि तपाईँले एउटा कर्म गर्यो, त्यसको फल प्राप्त गर्यो, फच्छा हुँदैन क्या, समस्या त्यो हो क्या, सिद्धियो भन्ने हुँदैन क्या। त्यो फल चाहिँ फेरि आउँछ क्या, फेरि आउँछ, फेरि आउँछ, फेरि आउँछ, त्यो चाहिँ धेरै समयसम्म आउँछ र त्यो काट्ने चाहिँ उपायहरू नगरेसम्म तपाईँलाई जन्म जन्मान्तर चाहिँ त्यसले चाहिँ तपाईँलाई पछ्याइराख्छ। हो, यो चिज चाहिँ अलिकति हामीलाई किन जन्म जन्मान्तर भन्ने बित्तिकै अब पुनर्जन्मकै बारेमा हामीलाई चाहिँ अझै पनि थाहा छैन भनेपछि त्यो चाहिँ हामीलाई बुझ्न गाह्रो हुन्छ भने फलको बारे चाहिँ हामीलाई बुझ्न एकदम सरल छ होइन। त्यसरी चाहिँ तर चाहिँ यहाँ चाहिँ यो कर्मको फल आयो भन्दैमा फच्छा नहुने क्या, सिद्धियो भन्ने नहुने, त्यो फल चाहिँ फेरि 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 आइराख्ने भन्ने किसिमले चाहिँ
हो, एकदम आइने त्यो साइकल जस्तै हुन्छ जस्तो लाग्यो।
मैले अब सबैको भ्यूलाई चाहिँ समराइज गर्दै हाम्रो डाक्टर साहबले अघि भन्नुभएको जुन समान दृष्टिकोण राख्नुपर्छ भन्ने विचार चाहिँ पहिला सम्यक दृष्टि त्यो भन्न ठानेको थिएँ, तर सम्यक दृष्टिको अहिले दुईवटा सेसनपछि अलिक फरक पाएँ भनेर भन्नुभयो। यो फरक चाहिँ होइन भनेर म भन्छु। सम्यक दृष्टिमा जुन तपाईँले पहिला सुन्नुभएको बुझ्नुभएको त्यो र अहिलेको बुझाइमा खास अन्तर छैन। तर हाम्रो लिस्टमा चाहिँ जुन यो 7-8वटा जुन लिस्ट मैले भनेको त्यसमा चाहिँ त्यो नपरेको मात्रै हो। मैले अस्ति भनेको थिएँ हाम्रो दृष्टिहरू हजारौँ अनगिन्ती दृष्टिहरू छन्, जुन चिज चाहिँ त्यो सबैलाई चाहिँ ड्राइभिङ गर्ने कुराहरू मात्र हामी यहाँ लिस्टिङ गरेको हो। त्यो कारणले गर्दा यो हामी जुन लोक परलोकको कर्म फलको बुवा आमाको बारे त्यहाँ चाहिँ दान शीलव्रत यो सबैको कुरा चाहिँ यो दृष्टि चाहिँ यदि करेक्ट भयो भने, सम्यक भयो भने अब रिजल्टको रूपमा तपाईँको अघि भनेको जस्तै समान राख्ने दृष्टि त्यो चाहिँ आउने हो है। त्यसैले जुन तपाईँले पहिला राख्नु भएको सम्यक दृष्टिको बारे चाहिँ फरक चाहिँ होइन, तर चाहिँ मेजर दृष्टिहरूमा जसले चाहिँ ड्राइभिङ भनेका छौँ त्यसमा नपरेको मात्रै हो। र हामीले यो सम्यक दृष्टिलाई चाहिँ दुईटा क्याटेगोरीमा राख्यौँ, एउटा चाहिँ लौकिक, अर्को चाहिँ लोकोत्तर है। लौकिक भनेपछि जुन चाहिँ हामी लाइफ चाहिँ जिउँदाखेरि यसले प्रत्यक्ष प्रभाव पार्ने खालको चाहिँ लाइफ जिउनलाई चाहिँ चाहिने, जिउने क्रममा चाहिँ राख्नुपर्ने चाहिँ दृष्टि हो भने, लोकोत्तर भनेको चाहिँ यो चाहिँ जन्म मृत्युबाट छुट्नको लागि अथवा चाहिँ यो निर्वाण प्राप्त गर्नको लागि त्योसँग सम्बन्धित दृष्टिलाई चाहिँ लोकोत्तर भन्छ। यो लोकोत्तर दृष्टि भनेको कस्तो हो भन्दाखेरि यो दृष्टि चाहिँ फेरि अघिको जुन यो 5-7वटा जुन लौकिक दृष्टि हो त्यसलाई पनि गाइड गर्ने खालको हुन्छ। यो लोकोत्तर दृष्टिमा चाहिँ अब साँच्चैको अब फेरि सार रूपमा चाहिँ सम्यक दृष्टिलाई भन्ने हो भने साँच्चै त सम्यक दृष्टि के रहेछ त भन्दाखेरि अनित्य दुःख अनात्माको जुन ज्ञानमा बस्ने, त्यसमा चाहिँ एकदम स्थापित भएर बस्ने, हरेक कुरा चाहिँ अनित्य दुःख अनात्माको चाहिँ एङ्गलबाट हेर्ने, हरेक अवस्थालाई चाहिँ अनित्य दुःख अनात्मा देख्ने, र साँच्चै चाहिँ एकदम चाहिँ हामी चाहिँ फिल्टर गरेर सार त्यसको चाहिँ निचोड निकाल्ने हो भने सम्यक दृष्टि चाहिँ के हो भन्दाखेरि अनित्य दुःख र अनात्माको एङ्गलमा त्यो दृष्टिकोणमा चाहिँ एकदमै स्थापित, एकदम कन्सिस्टेन्टली है, एकदम इन्टिग्रिटी, एकदम दृढ भएर चाहिँ रहिरहन सक्ने अवस्था चाहिँ सम्यक दृष्टि हो। त्यसैले सम्यक दृष्टि एक हिसाबले हामी बाई फोर्स हामी नभएको दृष्टि चाहिँ हामी बनाउनलाई पढ्छौँ, लेख्छौँ, सुन्छौँ, यो गर्ने एउटा चाहिँ यो इफोर्ट लगाएर गर्ने भए। तर साँच्चैको सम्यक दृष्टि चाहिँ त्यसरी इफोर्टलेस हुन्छ। अहिले त हामी यो सिकारु अवस्थामा मात्रै हो, यसरी चाहिँ पढेर सुनेर चाहिँ सम्यक दृष्टिको बारे बुझेर म त अब मिथ्या दृष्टिमा रहेछु, म त सम्यक दृष्टितिर जान्छु भनेर इफोर्ट गर्ने प्रारम्भिकमा हो। तर साँच्चैको सम्यक दृष्टि भनेको it's not doing भन्छ कि, यो चाहिँ कुनै क्रिया होइन, यो चाहिँ के हो भन्दाखेरि it's being, यो चाहिँ हुनु, सम्यक दृष्टिमा रहनु, सम्यक दृष्टि नै हामी हुनु हो। It's not doing but it's doing, ए मतलब it's not doing it's being भन्छ कि। अब यसमा हेर्ने हो भने सम्यक दृष्टिमा अब तपाईँले हामीले कुरा गऱ्यौँ अनात्माको कुरा, अनात्माको कुरा जति सुने पनि फेरि फेरि भुल्ने अथवा चाहिँ कन्फ्युज हुने अवस्था भएको भएर एकचोटि फेरि मैले अनात्माको चाहिँ एकचोटि रिभाइज चाहिँ गरेँ। स्वतन्त्र सत्ता, कुनै पनि चिजको स्वतन्त्र आफै यही एब्सोल्युट भन्ने चिज चाहिँ हुँदैन है भन्ने कुरा चाहिँ एकदमै यो चाहिँ यो विषयमा चाहिँ क्लियर हुनैपर्छ। हामीलाई लाग्छ यो टेबलको कुरा त मैले बुझेँ, टेबल भन्ने चिज त सबै चिज चाहिँ अब काठको टुक्राहरू जोडेर टेबल बनेको, साँच्चै टेबल भन्ने छैन, यो त कुरा बुझेँ, तर म भन्ने त छु नि भन्ने खालको, म नभइकन त सबै चिज केही पनि हुँदैन नि भन्ने खालको, यो सबै चिज छोड्न सक्छ तर चाहिँ यो म भन्ने चिज त छँदैछ, यो नभइकन पनि भन्ने खालको, त्यस्तो खालको चाहिँ एउटा हुन्छ कि। सो स्वतन्त्र सत्ता हामी बाहिरी जगतमा पनि उही हो, कुनै पनि स्वतन्त्र सत्ता भन्ने छैन भने हाम्रो शरीर हाम्रो चित्तको पनि स्वतन्त्र सत्ता छैन भनेर यो बुझाइ हो, जुन चाहिँ हिन्दू फिलोसफीहरूमा बाट चाहिँ डेभिएट हुने पार्ट यही नै हो। यो हिन्दू शिक्षाहरूमा अरू धेरै सबै कुराहरू मिल्छ, हिंसाका कुरा पनि मिल्छ, पञ्चशीलको कुरा पनि मिल्छ, सबै कुरा हिन्दू शिक्षाहरूमा छ है। हिन्दू शिक्षामा यो अरू आचरणका कुराहरूमा धेरै कुरामा चाहिँ मिल्छ, तर एउटै कुरामा चाहिँ डिभाइड हुने, बाटो चाहिँ छोड्ने चाहिँ पार्ट चाहिँ यही नै हो। हिन्दू शिक्षामा चाहिँ एउटा आत्मा भन्ने एउटा छ, जुन चिज चाहिँ ध्रुव, कहिले पनि ननासिने नमासिने यस्तो एउटा चाहिँ छ भनेर चाहिँ जुन शिक्षा दिइयो, त्यो शिक्षाको खास चाहिँ अर्थ चाहिँ कस्तो भन्दाखेरि त्यो आत्मा भन्ने चिज चाहिँ कस्तो स्वरूपको भन्दाखेरि अनित्य दुःख अनात्मा स्वरूपकै हो भनेर भन्न खोजिए जस्तो पनि कता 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 चाहिँ त्यहाँ हुन्छ। तर त्यहाँ धेरै ठाउँमा चाहिँ धेरै पहिलाका चाहिँ आचार्यहरूले चाहिँ आत्मा भनेको चाहिँ यस्तो एउटा ध्रुव सत्य हो, एउटा सलिड, एउटा चाहिँ कहिल्यै ननासिने नित्य चिज हो भनेर चाहिँ रिपिटेडली भन्दाखेरि अब यसको फलोवरहरूले के त्यसलाई चाहिँ अनर्थमा लग्यो भन्दाखेरि, ए हामीसँग त अरू सबै चिज नश्वर, अरू सबै अनित्य हो, तर एउटा चिज रहेछ नि त, अनि त्यसलाई चाहिँ म अथवा आई भन्ने चाहिँ मा आइडेन्टिफाई गर्यो र आई भन्नेमा आइडेन्टिफाई गरिसकेपछि इगो भन्ने चाहिँ त्यहाँबाट डेभलप भएर र होल जति पनि दुःखको कारण भनेको इगोको कारणले हो। जबकि खास शिक्षा हो हेर्ने हो भने आत्माको चाहिँ दर्शन त्यो इगोलाई काट्नको लागि हो, तर दिग्भ्रमित मान्छेहरूले त्यही आत्माको चाहिँ चिन्तनबाट इगोलाई डेभलप गरेर दुःखमा चाहिँ पर्ने अवस्था आयो। बुद्धको पालामा त्यही नै देखियो र बुद्धले त्यसैलाई नै करेक्ट मात्रै गरेको हो। ए तिमीले जे चिज भनिरहेको हो, जुन आत्माको चाहिँ वर्णन गरिन्छ त्यो बेला, त्यो आत्मा चाहिँ यसरी चाहिँ कुनै सलिड, कुनै चाहिँ एब्सोल्युट चिज नभइकन त्यो चाहिँ त्यो पनि अनित्य दुःख अनात्मा स्वरूप नै हो है भनेर चाहिँ रियलाइज गराएपछि बुद्धलाई भएको रियलाइजेसन पनि त्यही नै हो। त्यसरी चाहिँ यो अनात्माको चाहिँ कुरा चाहिँबाट चाहिँ ठ्याक्क चाहिँ हिन्दू शिक्षा र बुद्धको लाइन चाहिँ त्यहाँनिर मात्रै छुट्टिने हो, नभए अरू सबै कुरा हेऱ्यो भने खासै त्यस्तो एकदमै उल्टो भन्ने चाहिँ हामीले धेरै पाउँदैनौँ है। त्यसैले विशेष गरी हिन्दू दर्शन चाहिँ बुझेकाहरूलाई चाहिँ सम्यक दृष्टिमा आउनलाई धेरै सजिलो छ, किनभने यो एउटा पार्टमा मात्रै बुझाइराख्यो भने अरू धेरै कुराहरू चाहिँ लगभग ठिक छ। जबकि क्रिस्चियन मुस्लिम दृष्टिमा बसेकाहरूलाई सम्यक दृष्टिमा आउनलाई अलिकति उनीहरूलाई चाहिँ बढी मेहनत गर्नुपर्ने हुन्छ, किनभने उनीहरूको चाहिँ पुनर्जन्ममा एकदमै फरक विचार छ, उनीहरूको अरू कुराहरूमा एकदम धेरै फरक फरक कुराहरू विचारहरू भएको भएर उनीहरूलाई त्यो एक्सेप्ट गर्न, त्यो बुझ्नलाई एकदमै त्यही बाधा जस्तो भइरहेको हुन्छ भने त्यो खालको पनि हामीले त्यसरी पनि बुझ्नु पर्यो। अनि अर्को कुरा यो हेतु प्रत्ययमा सबै कुरा चाहिँ हेतु प्रत्यय, कार्य र कारण, यो कारणहरूबाट मात्रै हामीले चाहिँ यो देखिरहेको बनिरहेको हो। साँच्चै आफ्नो अस्तित्व, आफ्नै स्वभाव भन्ने, स्व भनेको आफ्नो स्वभाव भनेको आफ्नै भाव भनेको चिज कुनैको चिज पनि छैन, बाहिरी जगतमा पनि छैन, भित्री आफ्नो भित्र पनि छैन। अब यो चाहिँ यो आत्मदर्शनमा यो ठाउँ ठाउँमा आइरहेको छ। अहिले हामीले अष्टावक्र गीताको जुन संस्कृत कक्षामा चाहिँ आइरहेको छ, यहाँ पनि भन्छ ब्रह्म अथवा चाहिँ परमात्मा भित्र पनि उही हो, बाहिर पनि उही हो भनिरहेछ होइन। अस्ति भर्खरको उसमा आएको ऐना भित्रको जुन इमेज र बाहिरको चाहिँ आफू चाहिँ त्यसरी चाहिँ एउटै भए जस्तै भनेर जुन आत्मा परमात्माको जुन छ त्यो नेचर हो, जुन नेचर चाहिँ सबैमा चाहिँ व्याप्त छ भन्न खोजेको चाहिँ अब बौद्ध दर्शनमा बुद्धको शिक्षामा सम्यक दृष्टि, जुन बौद्ध दृष्टि भनौँ न, सम्यक दृष्टिमा हेर्ने हो भने यो जुन हेतु प्रत्ययको नेचर, अनित्य दुःख अनात्माको नेचर, यो नेचर चाहिँ सर्वव्यापी छ, भित्र पनि उही छ, बाहिर पनि उही छ। यो कारणले गर्दाखेरि अब म भनेर हामीले चाहिँ ठान्नु भनेको व्यर्थ हो, निरर्थक हो, मूर्खता हो र दुःखको कारण नै यही हो। म र मेरो भन्ने जुन हामी गर्छौँ त्यो चाहिँ एकदमै निरर्थक हो, अनर्थकारी हो र दुःखको मूल जरो चाहिँ त्यो हो। अब त्यसलाई चाहिँ कसरी चाहिँ बुझ्ने? अब चाहिँ श्रुतमय यो चाहिँ बाहिरी चाहिँ चेतनाबाट बुझौँ, चिन्तन गरौँ, यताउतिबाट हामी चाहिँ सबै कुराहरू चाहिँ दाँजेर होइन, धेरैवटा चाहिँ स्रोतहरूबाट ज्ञान लिएर चाहिँ दाँजेर हेरौँ, चिन्तन गरौँ। त्यतिले मात्रै पुगेन, अब भावना गर्ने। अब यो भावना गर्दाखेरि दुई किसिमले छ, हामीले पहिलाको सेसनहरूमा पनि कुरा गऱ्यौँ। आँखा चिम्लेर एक ठाउँमा बसेर ध्यान भावना गरेर गर्ने एउटा भावना छ भने त्यसपछि हामी एक्टिभ भएर काम गर्दै गर्दाखेरि पनि त्यो सम्यक दृष्टिको चाहिँ अभ्यास कन्टिन्यू गरिराख्ने। सो यो श्रुत, चिन्तन र भावना यो तिनवटा नै माध्यमबाट चाहिँ अनित्य दुःख अनात्माको यो यो चाहिँ दृष्टिलाई चाहिँ कसरी हुन्छ, जगैबाट चाहिँ एकदमै स्ट्रङ बनाउँदै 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 साँच्चैको सम्यक दृष्टिमा पुग्ने त सम्यक सम्बुद्ध अर्हत नै मात्र हुन्छ, साँच्चै सम्यक दृष्टिमा। नभए जतिसुकै सम्यक दृष्टिमा भएकाको पनि त्यहाँ केही केही न केही केही न मिथ्या दृष्टि चाहिँ भइरहेको हुन्छ। त्यो भनेको इगोका भावहरू अलिअलि कहीँ कहीँ न कहीँ बाँकी भइरहेको हुन्छ र त्यो चाहिँ एकदम क्रमशः चाहिँ बिस्तारै चाहिँ यसलाई चाहिँ क्लियर गर्दै लाने चाहिँ प्रोसेस चाहिँ यो आध्यात्म, यो जुन हामी स्पिरिचुअलिजमको चाहिँ प्रोसेस चाहिँ खास चाहिँ त्यो हो है। अब यसको सम्यक दृष्टिको चाहिँ एउटै मात्र उपाय के हो भन्दाखेरि हामीले गर्न नसकिरहेको जे छ त्यो नदेख्ने हो भनेपछि जे छ त्यो देख्न सक्नु चाहिँ सम्यक दृष्टि हो। र प्रोसेस पनि के हो, त्यही हो, के भइरहेछ त भनेर चाहिँ त्यो हेर्दा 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 यथाभूत दर्शन भन्छ कि जे छ त्यही मात्रै देख्ने, जसलाई चाहिँ विपश्यना भन्ने चाहिँ विधि चाहिँ त्यसको लागि हो। र अर्को यो समारोप र अपवाद भन्ने कुरा आउँछ। समारोप र अपवाद भन्ने चाहिँ विषय चाहिँ के हो भन्दाखेरि हामी कुनै चिज चाहिँ सुन्छौँ, त्यो सुनेको कुरामा हामी के चिज चाहिँ थप्छौँ हामी त्यसलाई चाहिँ बुझ्दाखेरि। जस्तै मलाई कसैले एउटा चिज कसैले आएर दिन आयो भने मैले अब त्यसलाई चाहिँ खुरुक्क मैले लिएर त्यो जे सामान हो त्यो चाहिँ मात्रै नबुझिकन मैले यसले मलाई किन दियो होला त, पक्कै पनि यसले चाहिँ मसँग केही अर्को खोजेको हुनुपर्छ। अनेक कुराहरू यस्ता चाहिँ तानाबानाहरू अनेक चाहिँ हामी चाहिँ समारोह थपेर चाहिँ हामी चाहिँ जुन चाहिँ हामी चाहिँ पहिला यो extraordinary mind, code of extraordinary माइन्डको जुन छलफलमा यो मिनिङ मेकिङ मेसिन भन्ने एउटा कुरा आएको थियो। हाम्रो दिमाग चाहिँ मिनिङ मेकिङ मेसिन, हामी चाहिँ एउटा कुरा हुन्छ त्यसमा चाहिँ 10 थरी चाहिँ मिनिङ लगाएर त्यसलाई चाहिँ जसले जुन चिज भनेको अथवा गरेको हो उसलाई त थाहा पनि हुँदैन। हामी चाहिँ 10वटा कुरा सोचेर त्यसैमै रणभुल्ल भएर बसेका हुन्छौँ। त्यसलाई चाहिँ समारोह भन्छ। केही चिज चाहिँ हामी थप्नै पर्ने है, स्वतन्त्र रूपमा जे छ त्यति मात्र चाहिँ बुझेर हामीलाई चाहिँ चित्तै नबुझ्ने है, यो चाहिँ बानी नै हो। र यो सम्यक दृष्टिमा बस्ने मान्छेको चाहिँ यो समारोह यसरी चाहिँ मिनिङ मेकिङ गरेर चाहिँ नचाहिने चाहिँ झमेलामा चाहिँ पर्ने चाहिँ त्यो खालको चाहिँ टेन्डेन्सी चाहिँ घट्दै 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 जान्छ र साँच्चै सम्यक दृष्टिमा स्थापित भएको इन्लाइटेन बिइङमा यो समारोह भन्ने नै हुँदैन। त्यस्तै अपवाद, अपवाद भनेको चाहिँ निगेट गर्ने, केही चिज चाहिँ कसैले भन्यो अथवा गर्यो भने ठ्याप्पै त्यसलाई चाहिँ नेगेटिभ म लिन्न अथवा चाहिँ यो पक्कै पनि यस्तो खालको भनेर खाएर चाहिँ त्यसलाई चाहिँ एकदम निगेट गर्ने टाइपको चाहिँ समारोहमा चाहिँ हामी त्यसलाई चाहिँ अतिरञ्जित गरेर थप्छौँ भने अपवादमा चाहिँ हामी चाहिँ निगेट गर्दाखेरि के हुन्छ भन्दाखेरि जे हामीले चाहिँ बुझ्नुपर्ने जे देख्नुपर्ने हो त्यो पुरै नदेखिदिने, हेर्दै नहेर्ने, सुने पनि पुरा नसुनिदिने होइन। अनि चाहिँ त्यो उल्टो मिनिङ चाहिँ त्यसपछि चाहिँ हुने, त्यो निगेट गर्ने। कसैले केही कुरा सुनाउँछ भने आधा सुन्ने आधा नसुनिदिने, किनकि रिजेक्सनको कारणले गर्दाखेरि त्यो चिज चाहिँ अपवाद भनेर भन्छ है। समारोह र अपवादबाट मुक्त हुने अवस्थालाई चाहिँ सम्यक दृष्टि भनेर भन्छ। र यो बुद्धको चाहिँ विभिन्न ठाउँ ठाउँमा उपदेशहरूमा चाहिँ घटनाहरूमा चाहिँ एउटा आउँछ यो सब्बा सब्ब सुत्त भन्नेमा पनि आउँछ र अरू ठाउँमा पनि आउँछ। सुत्ते सुत्तमत्तम दित्थे दित्थमत्तम भन्छ कि सुन्दाखेरि सुनेको मात्रै, दित्थे दित्थमत्तम, कुनै चिज देख्यो भने देख्यो मात्रै। त्यस्तो गर्न अहिलेको हिसाबले यो चाहिँ गाह्रो विषय जस्तो होला, तर यो यसरी सुत्ते सुत्तमत्तम दित्थे दित्थमत्तममा चाहिँ बस्न सक्यौँ भने त्यो सम्यक दृष्टि हो र त्यो चाहिँ वास्तवमा चाहिँ साँच्चैको सुख चाहिँ त्यो हो। र प्र्याक्टिस गऱ्यौँ भने केही केही हदसम्म हामीले अहिले पनि गर्न सक्छौँ। र कसैले चाहिँ हामीलाई गाली गर्यो भने त्यो गाली गरेको त सार रूपमा त त्यो शब्द न हो। शब्द कसरी बनेको छ साइन्स पढेकाहरूलाई थाहा छ। शब्द भनेका चाहिँ साउन्ड वेभ हो, त्यो हावाको चाहिँ हावामा एउटा तरङ्गित भएर आएको हो र कानमा चाहिँ तरङ्गित भएर सुन्ने हो। यो साउन्ड मात्रै हो भनेर यदि हामीले चाहिँ सुन्न सक्यौँ भने त्यो गाली हामीलाई गाली जस्तै लाग्दैन। गाली गर्ने मान्छे थाक्छ तर हामीलाई गालीले लाग्दैन। तर हामी के गर्छौँ, त्यसको मिनिङ लिएर त्यसलाई चाहिँ एकदम चाहिँ चित्त दुखाएर, अझ चित्त पनि त्यो गाली गरुन्जेल दुखाउने होइन, अनन्त भनौँ न वर्षौँ वर्षसम्म त्यही सम्झेर चित्त दुखाइराख्ने हाम्रो त्यस्तो खालको टेन्डेन्सी, जुन चाहिँ अघि भने जस्तै समारोह र अपवादको जुन नेचर हो। गर्नुपर्ने के हो, सुत्ते सुत्त मट्टम, सुन्दाखेरि सुन्यो मात्रै सिद्धियो, त्यसमा थपेर पनि केही पनि नथप्ने पनि र अपवाद पनि, त्यसलाई चाहिँ हामी नसुन्ने पनि होइन, सुन्ने पनि, उसले गाली गरेको पूर्ण रूपमा सुन्ने, त्यो गालीलाई जस्ट एउटा चाहिँ साउन्ड, एउटा चाहिँ गालीकै रूपमा मात्रै स्वीकार गर्ने, त्योभन्दा बढी अरू चाहिँ नथप्ने, नजोड्ने, नघटाउने है, त्यो खालको चाहिँ तरिका। जस्तै अब डिठे डिठमट्टम, हामी बाटोमा हिँड्दाखेरि कोही अब एकदम राम्रो मान्छे होइन, एकजना राम्रो केटी नै भनौँ अथवा राम्रो केटा नै भनौँ, हामी देख्छौँ। अब देख्यो, अब त्यो केटा अथवा त्यो केटीलाई त त्यहाँ हिँड्ने हजारौँ मान्छेले हेरिरहेको हो, देखिरहेको हो, तर मलाई चाहिँ त्यो केटा अथवा केटीमा चाहिँ राग उत्पन्न हुन सक्छ अथवा त्यो मन पर्न सक्छ, ओहो कस्तो राम्रो, कस्तो ह्यान्डसम अथवा कस्तो ब्युटिफुल भनेर लाग्न सक्छ। त्यहाँ हिँड्ने त हजारौँ मान्छेहरू छ, सबैलाई त त्यस्तो लाग्दैन। अनि कसै कसैलाई फेरि के लाग्न सक्छ भन्दाखेरि त्यो व्यक्तिलाई देखेर रिस उठ्न सक्छ, एकदमै राम्री छ अथवा एकदमै ह्यान्डसम छ, तर त्यो मान्छे देख्ने बित्तिकै एकदम रिस उठ्न सक्छ। अब हेर्नुहोस् त, एउटै मान्छे हो तर हिँड्ने मान्छेले चाहिँ देख्दाखेरि कसैलाई त्यही मान्छे देखेर एकदम राग जाग्यो भने कसैलाई चाहिँ त्यही मान्छे देखेर रिस उठ्यो, कसैलाई चाहिँ फेरि वास्तै छैन। के भएको त भन्दाखेरि मान्छे त मान्छे नै हो, त्यसमा के गर्यौँ त हामीले? हामीले समारोह गऱ्यौँ। हेर्ने मान्छेले त्यहाँ मिनिङ जोड्यौँ, त्यसमा चाहिँ अर्थहरू लगाउँदै गयौँ, आहा कस्तो राम्रो भन्यौँ, अथवा पुरानो कुरा याद गरेर यसले त मलाई पहिला यस्तो भनेको थियो, यो त खत्तम मान्छे भनेर चाहिँ रिसायौँ होइन। यसरी चाहिँ समारोह र अपवाद भन्ने चाहिँ हामी गरिरहेका हुन्छौँ। दित्थे दित्थमट्टम, हेर्दाखेरि हेऱ्यो मात्र गर्न चाहिँ नसकिने, साह्रै हामीलाई चाहिँ त्यो चाहिँ गाह्रो जस्तो लाग्ने, अथवा नबुझ्दाखेरि त त्यो त हामी गर्दै गर्दैनौँ कहिले पनि, तर बुझ्दाखेरि पनि गर्न गाह्रो। तर यसरी सुन्दाखेरि यो श्रुतमय ज्ञानैले पनि हामीलाई त्यस्तो अवस्थामा झसक्क याद आउँछ। कसैले हामीलाई गाली गरिरहेछ, रिस उठिरहेछ, हामीलाई रिस उठिरहेछ भने ए अस्ति भगवान् बुद्धको त्यो उपदेशमा त सुत्ते सुत्तमट्टम भनेको भन्ने याद आउने बित्तिकै अब उसको साउन्ड हाम्रो कानमा परिरहेको छ, हामी अब सुनेर सुन्दाखेरि सुन्ने मात्रै गर्न चाहिँ सक्ने अवस्था हुन्छ। अथवा कुनै घटना देख्दाखेरि देखेको देख्ने मात्रै गर्ने अवस्था हुन आउँछ। अब सम्यक दृष्टिमा बसेकाहरूको चाहिँ बिस्तारै स्वभाव चाहिँ त्यसरी परिवर्तन हुँदाखेरि अब दुःखबाट ऊ अनटच, दुःखबाट चाहिँ मुक्त हुँदै गएको। त्यसैले दुःखबाट मुक्त हुने भनेको चाहिँ निर्वाण प्राप्त गरेर झ्वाट्ट चाहिँ एक सर्टमा चाहिँ दुःखबाट मुक्त हुने होइन। यो सम्यक दृष्टिको चाहिँ अवस्था चाहिँ प्राप्त हुँदै जाने हो, ग्रेजुअल्ली जाने हो। मिथ्या दृष्टि ग्रेजुअल्ली काट्दै जाने हो। त्यसको लागि हामी कन्टिन्युस यो माझ्ने भनौँ न, एकदम स्ट्रङ चाहिँ साबुन लगाएर घोटी घोटी माझ्ने भने जस्तै कन्टिन्युस श्रुतमय प्र्याक्टिस गर्नुपर्छ, सुनिराख्ने गर्नु पर्यो, चिन्तन गरिराख्नु पर्यो र भावना गरिराख्नु पर्यो। यो प्रोसेस गर्दा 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 ग्रेजुअल्ली चाहिँ यो सम्यक दृष्टि चाहिँ हामी चाहिँ स्थापित हुँदै जाने हो भनेर चाहिँ यसरी सम्यक दृष्टिलाई बुझ्यौँ। र साँच्चै अब हाम्रो जीवनको लक्ष्य नै सम्यक दृष्टिमा अब बस्दै जाने, सम्यक दृष्टिलाई चाहिँ स्थापित गर्दै जाने चाहिँ हो भनेर चाहिँ हामी बुझ्न सक्यौँ भने हाम्रो अबको दिन, आजभन्दा भोलिको दिन चाहिँ अब सारपूर्ण हुन्छ। यो लाइफ चाहिँ जिएको चाहिँ अब सारयुक्त हुन्छ भनेर चाहिँ यसरी बुझ्नु पर्यो। नभए चाहिँ हामी मिथ्या दृष्टिमै चाहिँ भुल्ने हो भने 200 वर्ष हामी बाँचे पनि दीर्घायु भएर, त्यसको केही बुद्धको एउटा उपदेश नै छ, 200 वर्ष नै बाँचे पनि दीर्घायु हुँदैमा केही अर्थ छैन। तर एकै दिन मात्रै किन बाँचेको नहोस्, सम्यक दृष्टिमा बाँच्न सक्यो अथवा सम्यक दृष्टि हुने अभ्यासमा चाहिँ बाँच्न सक्यो भने त्यो एकै दिनको जीवन आयु पनि त्यो एकदमै अर्थपूर्ण हुन्छ। र त्यो चाहिँ हो हाम्रो यसरी चाहिँ बुद्धको चाहिँ उपदेश छ। यसलाई एकदम मनन योग्य छ, चिन्तन योग्य छ र अभ्यास गर्न योग्य छ भनेर मैले यति भन्दै आजको यो सम्यक दृष्टिको कुरालाई यहीँ नै रोकेँ। र हामी दोस्रो चाहिँ मार्ग सत्यमा चाहिँ एन्टर हुँदैछौँ। र त्यो एन्टर हुनुभन्दा अगाडि कसैलाई केही क्वेसन छ भने एउटा दुईटा प्रश्न चाहिँ गर्न सक्नुहुन्छ, नभए हामी अगाडि बढ्छौँ। माइक अन गरेर प्रश्न गर्नु। माइक अन नभएको हिसाबले मैले अगाडि बढ्दा हुन्छ भन्ने स्वीकृति प्रदान गर्नुभएको जस्तो मैले बुझेँ है। हस् हस्, धन्यवाद। अब हामी सम्यक सङ्कल्पतिर जाँदैछौँ है। अब सम्यक संकल्प भन्ने यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि राइट इन्टेन्सन भनेर पनि भनिन्छ र अर्को यसको चाहिँ ट्रान्सलेसन चाहिँ थट, राइट थट पनि हो। थट भन्दा चाहिँ विचार है। हाम्रो थट्सहरू, हाम्रो विचारहरू दिमागमा कन्टिन्युस आइरहेको छ र साइन्टिस्टहरूलाई यसैको विषयमा चाहिँ एकदम इन्ट्रेस्ट लाएर एउटा चाहिँ रिसर्च गरेको रहेछ यो क्विन्स युनिभर्सिटी क्यानाडामा। मान्छेले चाहिँ दिनको कति चाहिँ विचार गर्दो रहेछ त भनेर चाहिँ त्यो मान्छेहरूलाई राखेर चाहिँ अब विभिन्न उनीहरूले तरिका लगाएर त्यो थट्सको चाहिँ काउन्ट गर्ने चाहिँ गर्दाखेरि उनीहरूले एभरेजमा नर्मल मान्छे, हेल्दी मान्छेले अराउन्ड 6000 चाहिँ गर्छ विचारहरू, 6000वटा विचार गर्छ भन्ने खालको एउटा उसको कन्क्लुजन भयो। तर तपाईँले अरू साहित्यहरूमा यस्तो पनि पाउनुहुन्छ कि 60,000वटा चाहिँ थट्स चाहिँ 60,000 विचार गर्छ भन्ने खालको सम्म पाउनु। भनेपछि हेर्नुहोस् त, कहाँ 6000 कहाँ 60,000, 10 गुणाको चाहिँ त्यहाँ हिसाब किताब फरक परिसक्यो है। अब कुन चाहिँ राइट हो त भन्दाखेरि यसमा चाहिँ दुवै नै राइट हो। किन भन्दाखेरि हाम्रो विचारको सीमालाई हामीले चाहिँ गर्नै मिल्दैन, यसलाई चाहिँ हामी भनौँ न लिमिट राख्नै मिल्दैन है। यो कसै कसैको चाहिँ धेरै विचार गर्ने मान्छेहरूको 60,000 पनि पुग्ला, नर्मल एभरेजमा 6-7 हजारमा चाहिँ पनि होला भने अलिकति प्र्याक्टिस गरेकाहरू, विचारलाई चाहिँ अलिकति कन्ट्रोल गर्न जानेकाहरूको चाहिँ कम होला। तर विचार शून्य खालि विचारमा चाहिँ अब कसै कसैको मेडिटेसनको टाइममा 1-2 घन्टा केही समय चाहिँ केही पिरियडको लागि अब थटलेस अवस्थाको चाहिँ अभ्यासहरू छन्, नभएको होइन। तर थटलेस भएर इभन बुद्ध पनि, इभन अरहत इन्लाइटेन बिइङहरू पनि थटलेस भएर बस्या हुँदैन र त्यो जरुरी पनि होइन, त्यो हाम्रो अब्जेक्टिभ पनि होइन। र धेरै धर्महरूका चाहिँ अरू धर्महरूमा एउटा चाहिँ प्र्याक्टिसको चाहिँ अब्जेक्टिभ नै के राख्छ भन्दाखेरि थटलेस हुन, विचार शून्य हुने प्र्याक्टिसहरू चाहिँ मा एकदमै जोड दिने र लक्ष्य नै विचार शून्य भयो भने नै यही नै समाधि हो र यही नै अल्टिमेट चाहिँ हाम्रो चाहिँ अवस्था हो भनेर चाहिँ लाग्ने त्यस्तो विधिहरू चाहिँ धेरै चाहिँ छ। तर बुद्धको शिक्षामा त्यो अनिवार्य होइन, थट आउनुमा दोष छैन है, थट आउनुमा दोष छैन। किनभने माइन्डको नेचर नै विचार आइराख्ने हो, कन्टिन्युस चाहिँ विचार आइराख्ने हो। सो त्यो चाहिँ युजफुल पनि छ। र विचार नै आएन भने त हामी त केही गर्न सक्ने कामहरू पनि केही पनि गर्न सक्दैन भनेपछि सो विचार आउनुमा चाहिँ प्रब्लम होइन है। यो चाहिँ यो विषयमा चाहिँ यो साधकहरू चाहिँ विशेष गरी चाहिँ यो त्यो अभ्यासमा लागेका साधकहरूलाई एउटा यो विचार नै हो प्रब्लम, विचारले गर्दाखेरि नै हामीलाई दुःख भइरहेको हो, त्यसैले अब के गर्ने त विचार शून्य अवस्थामा जाने भनेर चाहिँ त्यस्तो ध्यानहरू सिकाउने यहाँ धेरै पाउनुहुन्छ। तपाईँले पनि मेडिटेसनको चाहिँ मासँग चाहिँ तपाईँको सम्पर्क भयो भने यो खालको चाहिँ ओरिएन्टेसन पाउन सक्नुहुन्छ। र कोही कोही त्यसैमा एकदम सिरियसली लाएर झन् चाहिँ मिसलिड भएको पनि त्यस्तो पनि अवस्थाहरू पाउनुहुन्छ। र बुद्धको पालामा पनि त्यस्तो कुराहरू थियो। अब यहाँ सम्यक संकल्प किन भनियो भन्दाखेरि, नभए त सङ्कल्पलाई निगेट गर, सङ्कल्पलाई काट भन्थ्यो नि, बुद्धले त्यो कहिले नै भनेन। सम्यक संकल्प, राइट थट, थटलेस हुने होइन, थटलाई करेक्ट बनाउने, ठिक ठाउँमा राख्ने त्यो हो भनेर चाहिँ अब भनेपछि अब हामीले चाहिँ यति कुरा बुझेर अब हामी थटको बारेको चाहिँ अलिकति अगाडि बढ्छौँ। यहाँ एउटा कोटेसन मैले चाहिँ ल्याएको छु, पावर अफ थट। थट कस्तो हो त? वाच your thought. थटलाई तिमीले चाहिँ हेर त, होइन, त्यो थट नै हो हाम्रो वर्ड। हामी जति पनि बोल्छौँ त्यो थटकै मेनिफेस्टेसन हो। वाच your words. हामी बोलिरहेका हुन्छौँ भने त्यो जुन बोल्ने कुराहरू अब एक्सनमा त्यो आउने हो। वाच your action. त्यो एक्सन हामी रिपिटेडली एउटै काम गरिराख्यौँ भने त्यो बानी हुन्छ, ह्याबिट हुन्छ। वाच your habit. यदि त्यो बानीहरू चाहिँ एकदम चाहिँ त्यो स्ट्रङ भनौँ न, एकदम ह्याबिट चाहिँ एकदम लामो पिरियडसम्म चाहिँ चलिराख्यो भने त्यो क्यारेक्टर हुन्छ, तिम्रो चाहिँ चरित्र हुन्छ है। त्यसपछि अब तिमी चरित्र, so it becomes your destiny. अब तिमी के हौ त भन्दाखेरि त्यही नै हौ भन्छ कि। एउटा चाहिँ कोटेसन अस्ति पनि हामीले कुरा गरेको, you are what you think भन्छ नि। तिमी यदि अब एउटा थट आउँदैमा त्यो क्यारेक्टर बन्दैन, तर त्यही थट चाहिँ यो अघिको प्रोसेसबाट ह्याबिट, ह्याबिटबाट क्यारेक्टर। अब बुद्धको भाषामा भन्ने हो भने संस्कार। हामी एउटा कर्म गर्छौँ, त्यो कर्म चाहिँ रिपिटेडली भएर त्यो एकदमै भित्र स्ट्रङ डिप रुटेड भएर बस्यो भने त्यही एउटा स्ट्रङ संस्कार बन्छ। अब संस्कारले यसरी काम गर्छ कि हामी चाहिँ निरीह, त्यो संस्कारले यसरी गाइड गर्छ कि यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर एक त थाहा हुँदैन, अर्को थाहा नै भए पनि म गर्दिनँ, म गर्न सक्दिनँ भन्न नसक्ने अवस्था, पुरै चाहिँ प्यारालाइज बनाएर त्यो संस्कारले हाम्रो खुट्टा हात खुट्टा चाहिँ सञ्चालन गराइदिइरहेको हुन्छ। भनेपछि यो थटको पावर के हो त भन्ने कुरा यो एउटा कोटेसनबाट हामीलाई अलिकति बोध चाहिँ हुन्छ होला। र अर्को एउटा मैले यहाँ भ्यू ल्याएँ, यो चाहिँ थटहरूलाई चाहिँ क्याटेगोराइज गरेको, एकचोटि चाहिँ यसलाई चाहिँ वर्गीकरण गरेर हेर्दाखेरि हाम्रो दिमागमा जुन अघि भने नि 6000 7000वटा चाहिँ दिनभरिमा चाहिँ विचारहरू आउँछ। कोही कोही चाहिँ बढी विचार गर्नेहरूको त 60,000वटासम्म चाहिँ विचार गर्दो रहेछ। ती सबै विचारहरूलाई चाहिँ यदि चाहिँ हामी चाहिँ डिफ्रेन्ट बास्केटहरूमा राख्ने हो भने यो 5वटा क्याटेगोरीमा पर्दो रहेछ। कुनै विचारहरू नेसेसरी थट्स, अब मलाई चाहिँ पिसाब लाग्यो, ओहो मलाई पिसाब लाग्यो, म चाहिँ अब टोयलेट जान्छु भन्ने, त्यो पनि एउटा विचारै हो। त्यो भनेको नेसेसरी थट। अब त्यसमा चाहिँ कुनै हामीलाई अप्सन छैन, त्यसमा कुनै अब दायाँ बायाँ छैन, गएर पिसाब फेर्नै पर्छ, सिद्धियो। र त्यो गर्यो भन्दैमा त्यो थट्सको कारणले गर्दा कुनै नेगेटिभ पोजिटिभ भन्ने पनि कुरा पनि आएन, नेगेटिभ के नेसेसरी थट्स। यस्तो धेरै थट्सहरू हुन्छ जुन चिज चाहिँ हामी जीवन व्यवहारको लागि नेसेसरी छ। अर्को वेस्ट थट, यस्तो विचारहरू आउँछ, त्यसको कुनै मतलब छैन, कुनै काम छैन, विचार आयो एकछिनपछि त्यो वास्ता छैन, बिर्स्यो, त्यो विचार आयो केही त्यसको केही पनि खेरै गएको विचारहरू हुन्छ, त्यस्तो विचार पनि कन्टिन्युस आइरहेको हुन्छ। नेगेटिभ थट्स, कुनै विचार यस्तो हुन्छ त्यो विचार चाहिँ नेगेटिभ है, कुनै पनि चिजलाई ओहो म त खत्तमै भएँ, ए यो त यस्तो खत्तम मान्छे रहेछ, ए यो त अब खत्तम, अब म त बर्बाद हुन्छु, अब त यो ध्वस्त हुनु भयो, अब ल बर्बाद भन्ने खालको चाहिँ त्यस्तो खालको नेगेटिभ थट्स, ए मलाई पो यो यसले गाली गरेको भन्ने खालको, अथवा चाहिँ यसलाई त खत्तम पार्नुपर्छ भन्ने खालको, यो जति पनि विचारहरू हो त्यो नेगेटिभ थट्स। भने पोजिटिभ थट्स भनेको हाम्रो विचारहरू आउँछ, आहा यो मान्छेले त क्या राम्रो काम गर्यो, गाली नै गरे पनि कहिलेकाहीँ हामीलाई यसले गाली नगरेको भए त म त सुध्रिनै सुध्रिन्थेँ नि, यसले गाली गरेको भएर पो म चाहिँ ठिक भएको, कहिलेकाहीँ त हामीलाई त्यस्तो लाग्छ। कहिलेकाहीँ साह्रै हाम्रो मनपर्ने मान्छेले चाहिँ हाम्रो चाहिँ कुरा चोरेर अथवा छिनेरै लग्यो भने पनि हामीले त्यति नेगेटिभ लाग्दैन, पोजिटिभै लाग्छ है। थट्सहरू चाहिँ बेला बेलामा पोजिटिभ थट्स, एकदम उत्साहजनक, एकदम चाहिँ मैत्रीपूर्ण, प्रेमपूर्वक, प्रेमपूर्ण यस्तो खालको चाहिँ अवस्था थट्सहरू आइरहेको हुन्छ। कसैलाई चाहिँ राम्रो होस्, कल्याण होस् भन्ने खालको थट्सहरू आइरहेको हुन्छ, यो चाहिँ पोजिटिभ थट्स। अर्को थट्स हुन्छ इलेभेटेड थट्स। इलेभेटेड थट्स भनेको सबै संसारको सबै घटना वस्तु विषयवस्तुबाट माथि उठेर हेर्ने इलेभेटेड थट्स। यसमा चाहिँ ओहो यो म मात्रै होइन रहेछु, संसारमा सबै यसरी चाहिँ अन्तर सम्बन्ध भएका, सबै दुःख भएमा परिरहेका, म मात्र सुख भएर के मतलब भयो त, मैले त अरूलाई पनि केही गर्नुपर्छ भनेर बर्ड I भ्यूमा गएर यसरी चाहिँ एलिभेटेड भएर स्तर उठेर विचार गर्नेलाई चाहिँ इलेभेटेड थट भनेर भन्छ। यसरी पाँचवटा क्याटेगोरीमा चाहिँ थटलाई चाहिँ राखिएको छ है। अब यसरी आउने अनगिन्ती थटहरू अहिलेको हामी जुन यो आर्य अष्टाङ्गिक मार्गमा सम्यक संकल्प भनिरहेका छौँ, अब हामीले यो सबै थटहरूलाई दुईटा क्याटेगोरीमा डिभाइड गऱ्यौँ, एउटा सम्यक संकल्प, अर्को मिथ्या संकल्प। अब बुझ्नुपर्ने त्यही हो, मिथ्या संकल्प के हो, सम्यक संकल्प के हो। अब यो छुट्याउने कडी भनेको कसी भनेको चाहिँ के हो भन्दाखेरि जुन थटले अब यो अघिको सम्यक दृष्टिसँग एकदम सम्बन्धित छ र भाइस भर्सा पनि हो। अघि पनि हामीले भन्यौँ सम्यक दृष्टिको कारणले गर्दाखेरि तपाईँको सम्यक संकल्प आउने कारण हुन्छ भने सम्यक संकल्पको तपाईँले अभ्यास प्र्याक्टिस गर्दाखेरि त्यसले चाहिँ सम्यक दृष्टि चाहिँ बन्दै जान्छ है। अब यसरी बुझ्दाखेरि अब हाम्रो दिमागमा आउने अब एउटा अवस्था हुन्छ, यो विचार त हाम्रो कन्ट्रोलमै छैन, ए त्यो त आएको आएछ, मैले भने जस्तो छैन, आफ्नै तालले चाहिँ म विचार गर्दिनँ भन्छु, विचार आउँछ, विचार आएको आइछ, त्यसैले मेरो यो थटमा चाहिँ मेरो कन्ट्रोल छैन भन्ने एउटा अवस्था हो, जुन चाहिँ नर्मल्ली यो अर्डिनरी बिइङ सबैमा चाहिँ त्यस्तै हो। थट्सलाई चाहिँ कन्ट्रोल गर्ने चाहिँ त्यो क्यापासिटी नै छैन, त्यो तरिका नै थाहा छैन, त्यो अवस्था हो। त्यो कारणले गर्दाखेरि अब मिथ्या दृष्टिबाट चाहिँ प्रभावित भएर मिथ्या सङ्कल्प आइरहेछ, तर आफ्नो कन्ट्रोलमा छैन, के गर्नु, मेरो विचारै यस्तै आयो, त्यसैले म चाहिँ यसलाई कन्ट्रोल गर्न, यसलाई चाहिँ म केही गर्न सक्दिनँ भनेर बस्ने बाहेक अरू उपाय नै नभएको अवस्था यो चाहिँ एक थरी भयो भने अब मिथ्या सङ्कल्प र यो सम्यक सङ्कल्प कसरी छुट्याउनु पर्यो भन्दाखेरि कुनै यस्तो सङ्कल्प जुन सङ्कल्पले चाहिँ तपाईँलाई यो संसारमा बाँडिराख्ने खालको चाहिँ सङ्कल्प जति पनि छ त्यो सबै मिथ्या सङ्कल्प हो। किनभने हाम्रो उद्देश्य हिजो अघि हामीले कुरा गरिसक्यौँ, हाम्रो अब जीवनको लक्ष्य त के हो भन्दाखेरि यो संसारको जति पनि दुःख हो त्यो दुःखबाट मुक्त हुने हो। अब तपाईँको विचारधारा, विचारको धारा हो है, एक पछि अर्को विचार आउँछ, एक पछि अर्को विचार आउँछ, एक पछि अर्को विचार आउँछ, त्यसलाई काउन्ट गर्दाखेरि 24 घन्टामा 60,000वटा विचार चाहिँ आउँदो रहेछ भन्ने खालको काउन्ट गरे। अब त्यो विचारधारा यदि हामीलाई यो संसारको दुःखमै बाँड्दै जाने खालको त्यस्तो नेचरको यदि हो भने त अब हामी त झन्झन यो भिसियस साइकल भन्छ, यो चाहिँ दलदलमा चाहिँ भाँसिँदै गएको अवस्था हुन्छ भने अब यस्तो विचार जुन चाहिँ यो गाँठो फुकाउँदै जाने, दममादम गाँठो फुकाउँदै जाने खालको चाहिँ यदि त्यस्तो चाहिँ थट्सहरू हाम्रोमा चाहिँ जेनेरेट हुँदै गर्छ, हाम्रो विचारधारा चाहिँ एभ्री विचार एक पछि आउने अर्को विचार, एक पछि आउने अर्को विचार चाहिँ यदि हामी यो संसारको जुन बन्धनबाट, यो हाम्रो एट्याचमेन्ट, यो राग द्वेष मोह, यो जति पनि क्लेश, यो जति पनि मिथ्या दृष्टिबाट चाहिँ धमाधम उम्किँदै जाने, खोल्दै जाने, त्यो गाँठो फुकाउँदै जाने खालको यदि त्यो विचार हो भने, त्यो थट्स हो भने त्यो सम्यक संकल्प हो। अब छुट्याउने तरिका यही हो। हाम्रो विचार आयो, यो विचार चाहिँ ले मलाई संसारमा बाँड्ने काम गरिरहेछ कि फुकाउने काम गरिरहेछ, मापदण्ड यही हो। अब यसलाई चाहिँ राम्ररी बुझ्नको लागि चाहिँ बुद्धले चाहिँ तिनवटा टर्म चाहिँ दिएको छ। यहाँ चारैवटा टर्म छ, त्यसमध्ये पनि यो थेरवादी शिक्षाहरूमा तिनवटा टर्म मात्रै आउँछ भने महायानी शिक्षामा एउटा थपेर जम्मा चारवटा टर्म चाहिँ यो सङ्कल्पलाई चाहिँ बुझ्नको लागि चाहिँ उपदेश दिएको छ। हामीसँग समय धेरै छैन, मैले एकदम सर्टमा एउटा चाहिँ सङ्कल्पलाई आज कुरा गर्छु र अर्को बाँकी सङ्कल्पलाई चाहिँ हामी अर्को सेसनमा चाहिँ कुरा गरौँला। पहिलो सङ्कल्प नैष्क्रम्य सङ्कल्प। यो नैष्क्रम्य सङ्कल्प भनेको कस्तो हो भन्दाखेरि हाम्रो अहिलेको अवस्था भनेको के हो भन्दाखेरि बिहानदेखि उठेदेखि हाम्रो दिमागमा विचार के आउँछ, ओहो कस्तो सकसक लागेको चिया खान मन लाग्यो, ओहो चिया त कस्तो मिठो, कस्तो आहा कस्तो चिट मिठो। त्यसपछि अब अफिस जाने बेला भयो, अफिसमा पनि आहा कस्तो राम्रो, आहा कति रमाइलो। त्यसपछि त्यहाँबाट चाहिँ जान्छ, मान्छेहरू देख्छ, आहा यो मान्छे त कस्तो राम्रो। राम्रो मान्छे देख्ने बित्तिकै उसले नराम्रो मान्छेहरू पनि देख्छ, छ्या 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 कस्तो नराम्रो है। हाम्रो विचारको क्रम यस्तै हो। ए साँझ कहीँ कहीँ जान्छ, रक्सी खान्छ, आहा बल्ल आनन्द आयो, यो रक्सी खाइसकेपछि पो झमझम एकदम आनन्द आयो है। त्यसपछि टिभी हेर्छ, फिल्म हेर्छ, आहा कस्तो रमाइलो है, एकदम अनेक चाहिँ झिलिमिली एकदम चाहिँ दृश्यहरू हेरेर चाहिँ दङ्ग परेर बसेछ। अनि होल 24 घन्टाको उसले इभ्यालुएट गर्दाखेरि उसले के गर्यो, मिठो मिठो खाएकोलाई एकदम राम्रो मैले जीवन जिएँ भनेर ठान्यो। मिठो मिठो सुन्न पाएकोलाई आहा मैले त आज यस्तो यस्तो चाहिँ मिठो सङ्गीतहरू सुने भन्ने लाग्यो। उसले शरीरबाट चाहिँ स्पर्श गर्ने कुराहरूमा आहा मैले त कति चाहिँ मुलायम अथवा एकदम राम्रो रमाइलो कुराहरू मात्रै छोएँ होइन, गन्ध पनि आहा कस्तो चाहिँ बासनादार मात्रै मैले चाहिँ सुँगेँ भनेर उसले होल लाइफलाई चाहिँ सक्सेस केमा चाहिँ दाँजिरहेछ भन्दाखेरि यो पाँचवटा इन्द्रियले लाई मजा लाग्ने कुरालाई उसले चाहिँ उसलाई उसको लाइफ उसको दिन चाहिँ सफल भएको उसले मानिरहेछ। र त्यसबाट उसले नेक्स्ट डे चाहिँ उसको लागि चाहिँ केले उत्प्रेरित गर्छ भन्दाखेरि अब थट चाहिँ के भयो भन्दाखेरि अब हिजो त यस्तो रमाइलो गरेँ, आज के रमाइलो गर्ने त, हिजो त यति मिठो खाएँ, आज कुन चाहिँ मिठो खाने त, हिजो त यति रमाइलो गरी पिएँ, आज के पिउने त होइन, हिजो त यस्तो चाहिँ राम्रो मिठो स्पर्शमा परेँ, आज के स्पर्श गर्ने त। सो अब उसको थट भनेको बिहान उठेदेखि यो पाँचवटा इन्द्रियलाई कसरी मजामा मनोरञ्जन गर्ने, त्यो उसको चाहिँ होल थट प्रोसेस चाहिँ सङ्कल्प चाहिँ त्यसमा चाहिँ लागिरहेको हुन्छ। अब यस्तो एउटा अवस्था छ। अर्को अवस्था छ, अब यो पनि कुराहरू चाहिँ त्यो पञ्चस्कन्धको हामीले कुरा गऱ्यौँ। यो पञ्चस्कन्धको चाहिँ आसक्तिले गर्दाखेरि म मेरो भन्ने चाहिँ जुन इगो हो, त्यो इगोले चाहिँ ड्रिभन भएर उसले उसको चाहिँ दिमाग चाहिँ उसको चाहिँ सोचाइ चाहिँ चलिरहेको हुन्छ है। अब यसको चाहिँ सार रूप अस्ति सम्यक सङ्कल्पको कुरा हामीले बुझिसकेपछि, अनित्य दुःख अनात्माको कुरा बुझिसकेपछि के बुझ्यौँ भन्दाखेरि यी भनेका त असार हुन्, सार नभएको निस्सार हुन्, केही पनि काम नलाग्ने हुन्। हेर्दाखेरि एकदमै मोज मस्ती त हो, तर रिजल्ट त दुःख मात्रै रहेछ, सबै बदलिएर जाने रहेछ। अहिले जतिसुकै राम्रो लागे पनि छिनभरमै चाहिँ त्यो त फरक हुने रहेछ, त्यो त बदलिएर त्यो त कुरूप नै हुने रहेछ, त्यो त मृत्यु नै रहेछ अन्तमा त भन्ने कुरा चाहिँ जब बोध हुन्छ त्यसपछि एउटा डिप माइन्डको डिप लेभलमा चाहिँ एउटा वैराग्यता, एउटा निराशापन, ओहो म यसमा लागेर त म त बेकार रहेछु भन्ने खालको त्यस्तो खालको चाहिँ एउटा चाहिँ त्यो चिजप्रति त्यो चिजबाट नैराश्यता, त्यसमा आशा हुन्जेल मलाई यसैले सुख दिन्छ, यही नै हो, यसैले मलाई चाहिँ कल्याण गर्छ भनेर लागुन्जेल हामी त्यो चाहिँ मिथ्या सङ्कल्प हो भने त्यसबाट अब निराशा आयो, यसले मलाई केही, यसले चाहिँ मलाई चाहिँ टार्नेवाला छैन, यसले मेरो चाहिँ दुःखमा यसले केही हेल्प गर्नेवाला छैन, यो त दुःखको झन् कारक पो रहेछ भनेर चाहिँ त्यसमा भइरहेको आसक्तिबाट विरक्त भएर वैराग्य मनमा आएर होइन अब त म यो दुःखबाट मुक्त हुने को लागि अलिकति भए पनि केही लगानी त गर्नुपर्छ है भनेर चाहिँ समय निकालेर अब फर्स्टमा त त्याग गर्नु पर्यो। जस्तै पहिला पहिला भएदेखि यो समय हाम्रो केही चाहिँ गेम खेलिराख्ने अथवा मोबाइलमा चाहिँ यसो फेसबुक चलाउने अथवा चाहिँ कुनै फिल्म हेर्ने अथवा कुनै केही चिजमा खर्च भइरहेको हुन्थ्यो भने होइन बा यो त निरर्थक हो, यो चाहिँ यसरी समय खेर फालेर भएन, बरु यो समयमा चाहिँ गुड फ्राइडेमा अलिकति केही लाइफ स्किलका कुराहरू हुन्छ, त्यति 1 घन्टा सुन्यो भने अलिकति काम लाग्ला भनेर तपाईँले त्यो छोडेर यहाँ 1 घन्टा दिनु भनेको त के भयो, 1 घन्टा त तपाईँले त्याग गरेको हो नि त त्यो है। हो, त्यसरी चाहिँ त्याग गर्ने चाहिँ अभ्यास अथवा त्याग गर्ने जुन सङ्कल्प, त्यो चाहिँ विचार चाहिँ नैष्क्रम्य सङ्कल्प हो है। यसरी चाहिँ अब यो त्याग गर्ने सङ्कल्पको चाहिँ विभिन्न उपमाहरू दिएर बुद्धले एकदम राम्रोसित यो चाहिँ पहिलो चाहिँ स्टेप हो, तपाईँलाई चाहिँ संसारबाट विरक्त हुनुपर्छ, यो संसार त दुःख रहेछ, यसमा त भुल्ने चाहिँ काम नलाग्ने रहेछ भन्ने खालको एउटा त्यसबाट चाहिँ विरक्त लाएर अब म यसबाट चाहिँ अब मुक्त हुने चाहिँ बाटोमा लाग्छु भनेर चाहिँ तपाईँले त्यागको भावना चाहिँ यदि चाहिँ त्यहाँ चाहिँ जेनेरेट भयो र अब त्यो लाइनमा पर्ने बित्तिकै अब तपाईँको विचार थट्सहरू उठ्ने बित्तिकै अब मैले ज्ञानको कुरा कहाँ सिक्न पाइन्छ त, के गर्न पाइन्छ त, के चर्या गर्यो भने, के ध्यान गर्यो भने, कुन चाहिँ दान गर्यो भने, के गर्दाखेरि चाहिँ अब म यो संसारको बन्धन, यो जुन एट्याचमेन्ट, यो जुन पञ्चस्कन्धको जुन प्रपञ्च हो त्यसबाट म चाहिँ बिस्तारै निस्कन सक्छु त भन्ने बिहान उठेदेखि अफिस जाँदाखेरि पनि, खाँदाखेरि पनि, हिँड्दाखेरि पनि अब हरेक मोमेन्टमा चाहिँ यो खालको चाहिँ सङ्कल्प आउन थाल्यो भने अब हाम्रो यो सङ्कल्पले चाहिँ दुःखबाट मुक्तितिरको चाहिँ बाटोमा चाहिँ हामीलाई डोर्याउँछ। त्यसैले त्यसलाई सङ्कल्प, सम्यक सङ्कल्प भने हो। अघि भने जस्तै नेसेसरी थट्स, जस्तै भोक लाग्यो, मिठो खाना खान मन लाग्यो अथवा खानु भनेको चाहिँ दोष होइन। कहिलेसम्म दोष होइन भन्दाखेरि नेसेसरी थट्स हुन्जेल, किनभने शरीरलाई चाहिँ जिउँदो राख्नलाई त खाना त पर्यो। सो खान चाहिँ मन लाग्ने थट्स चाहिँ त्यो चाहिँ मिथ्या होइन, तर मिठो मिठो खाउँ, हिजोभन्दा आज मिठो खाउँ, अब भोलि कुन चाहिँ मिठो खाने, खालि मिठै खानको लागि मात्रै जीवन जिएको जस्तो गरी चाहिँ विचार गर्ने र हरेक मोमेन्ट चाहिँ लगानी, विचारको लगानी चाहिँ त्यही मिठो खानको लागि मात्रै गर्ने चाहिँ त्यो चाहिँ मिथ्या सङ्कल्प हो। अब यसको चाहिँ विपरीत भनेको नैष्क्रम्य सङ्कल्प, यसलाई अर्को पर्यायवाची शब्द चाहिँ अलोभ सङ्कल्प पनि भन्छ। लोभबाट विमुख भएको चाहिँ सङ्कल्प, यो चाहिँ नैष्क्रम्य सङ्कल्प हो। ल यति मात्रै हामी यहीँनिर रोक्छौँ। र सङ्कल्प यो थट्सलाई चाहिँ हाम्रो अनन्त धारा यो थट्स प्रोसेस छ, त्यो प्रोसेसलाई चाहिँ रोक्ने होइन, रोक्न सकिन्न, रोक्न आवश्यक छैन र रोक्नु पनि हुँदैन। त्यो थट प्रोसेसलाई मात्र हामी के गर्ने, राइट च्यानलमा, रङ च्यानललाई हामी स्टेरिङ चाहिँ यसो घुमाइदिने मात्रै हो। र यही थट जुन चाहिँ हामीलाई दुःख दिइरहेको, दुःख दिने थट्स हो, हामीलाई तार्ने पनि त्यसैले नै हो, हाम्रो कल्याण गर्ने पनि यही थट्सले नै हो। तर कहिले भन्दाखेरि त्यो मिथ्या सङ्कल्पलाई सम्यक सङ्कल्पमा डाइभर्ट गर्न जानिसकेपछि मात्र चाहिँ त्यसले काम गर्छ भन्ने यति कुरा राख्दै मैले आजको यो सेसनलाई यहीँ नै मैले रोकेँ। केही प्रश्न, केही विचार यहाँको छ भने हामी 1-2 मिनट समय लिन्छौँ। माइक अन गरेर आफ्नो विचार राख्नुहोला। ल आजको कुरालाई चाहिँ समराइज गर्नको लागि मैले रिक्वेस्ट गरेँ जुनलाई।
धन्यवाद सर। हामी सम्यक दृष्टिबाट सम्यक सङ्कल्पतिर छिरिसक्यौँ होइन। र आजको यो पहिला सुरु सम्यक दृष्टिको चाहिँ अलिकति ऊ चाहिँ अब हामीले जे सत्य हो त्यो जे चिज चाहिँ अब ट्रु नेचरमा छ त्यो बुझ्नलाई चाहिँ सम्यक दृष्टि हुन एकदम जरुरी छ भन्ने कुरा चाहिँ मैले त्यसमा कन्क्लुड गरेँ भने सम्यक दृष्टि भइसकेपछि सम्यक संकल्प गर्नलाई पनि सजिलो हुन्छ र यो दुईटा चाहिँ रेसिप्रोकल छ भन्ने मैले बुझेँ। र अब सम्यक सङ्कल्प गर्दाखेरि पनि फर्स्टमा चाहिँ यो के भने मैले ठ्याक्क बिर्सेँ फर्स्टको हाम्रो
नैष्क्रम्य, निष्क्रमण पनि भन्छ, निष्क्रमण पनि भन्छ, नैष्क्रम्य पनि भन्छ। यो चाहिँ वैराग्य भएर।
अब त्यही थट्सहरूलाई चाहिँ त्यस्तो एकदमै नेग्लेक्ट पनि नगर्ने भन्ने कुरा चाहिँ दिमागमा बस्यो भनौँ न आजको सेसनबाट।
हजुर, अब चाहिँ हामी लोभमा चाहिँ लोभैले चाहिँ एकदमै चाहिँ रञ्जित भनौँ न, रङ्गिएको चाहिँ रागैले रङ्गिराख्ने चाहिँ हाम्रो जुन थट प्रोसेस हो, त्यो प्रोसेसको चाहिँ जुन ट्र्याकलाई अब हामी अलोभ त्यागको चाहिँ बाट चाहिँ अब भनौँ ड्रिभन त्यस्तो खालको थट होइन। त्याग भनेपछि अब हरेक चिज, अब जस्तै मैले चाहिँ अब यदि सम्यक दृष्टि मैले प्राप्त गर्नु छ भने अब एकछिन समय मैले अब दिनु पर्यो, त्याग गर्नु पर्यो, फिल्म हेर्ने समय काट्नु पर्यो, मैले त्याग गर्नु पर्यो, अथवा भोज कहिलेकाहीँ भोज खाने पनि हामीले चाहिँ त्याग्नुपर्ने हुन्छ। भोज नगइकन त्यो यदि कतै चाहिँ राम्रो कुरा सिकाउने चाहिँ त्यहाँ सेसन चलिरहेछ भने आज भो म भोज खान्न, यहाँ यो सम्यक दृष्टि आउने चाहिँ त्यस्तो चाहिँ सेसन यहाँ उपदेश भइरहेछ, म त्यहाँ जान्छु भनेर चुज गर्न सक्ने हुन्छ क्या। त्यो चुज गर्ने चाहिँ को लागि कुनै चाहिँ एउटा चाहिँ तपाईँले चुज गर्ने हो, एउटा चुज गर्दाखेरि अर्को चाहिँ छोड्नुपर्ने हुन्छ। अब यहाँ यो नैष्क्रम्य सङ्कल्प भनेको के हो भन्दाखेरि तपाईँले चुज इन्टेन्सन भन्छ नि अघि, त्यसैले भनेको। तपाईँको इन्टेन्सन के हो त भन्दाखेरि इन्टेन्सन भनेको तपाईँले चुज गर्ने, त्यो चुज गर्दाखेरि अर्को चिज चाहिँ छोड्नुपर्ने हुन्छ कि दुवै चिज चाहिँ दुवै हातमा चाहिँ चिची र पापा चाहिँ लिन सक्नुहुन्न। तपाईँले एउटा चिज लिँदाखेरि अर्को चाहिँ छोड्नुपर्छ, कि चाहिँ ती दिव्य उपदेशहरू छोड्नु पर्यो कि त्यहाँ ती भोजहरू छोड्नु पर्यो होइन। भनेपछि एकै समयमा त्यहाँ उपदेश दिइरहेछ र भोज खानुपर्छ भनेपछि अब दुइटै एकै चिज गर्न नभ्याउने भएपछि तपाईँले एउटा चिज छोड्नुपर्ने हुन्छ। र अब सम्यक सङ्कल्पमा लागेकोले के भन्छ भन्दाखेरि म आज भोज खाँदिनँ, बरु चाहिँ यो उपदेश सुन्छु भन्ने हुन्छ। अब मिथ्या सङ्कल्पमा लागेकोले के भन्छ, हे यस्तो उपदेश त जतिखेर पनि चलिरहेको छ नि, यो खान पाए पो कति उसको मुखमा रियाल चाहिँ रसार आइसक्यो भन्छ, ओहो यो खान पाए पो, यो खान छुट्यो भने त जिन्दगी पुरै मिस भयो नि त हे भनेर चाहिँ उसले चाहिँ के चुज गर्छ भने त्यो मिठो मिठो खानेकुरा चाहिँ मा चाहिँ चुज गर्छ। भनेपछि मैले एउटा उदाहरण मात्रै दिएको, यसले चाहिँ यो अर्थ नलाओस् कि भोज भनेको सबै छोड्दै जानुपर्छ भन्न मैले त्यो खोजे होइन। मैले मात्र भन्न खोजेको के हो भन्दाखेरि यो पञ्चकाम गुण, पञ्चकाम गुण भनेको यो आँखा, कान, गन्ध, यो जुन जिब्रोको जुन स्वाद, यो पाँचवटा चाहिँ जुन इन्द्रियलाई चाहिँ मनोरञ्जन गराइराख्ने जुन विचार हो, त्यस्तो विचारबाट विमुख भएर ती विचारहरूबाट चाहिँ वैराग्य, त्यसै त्यो चाहिँ त्यो भनेर फेरि गर्नै नहुने भन्ने होइन, मिठो खानै नहुने भन्ने होइन, राम्रो हेर्नै नहुने भन्ने होइन है। त्यसलाई चाहिँ अनर्थमा नलिनुहोस्, नहेर्ने होइन, हेर्नै नहुने होइन, तर त्यसमै मक्ख भएर जिन्दगी यही नै हो भनेर चाहिँ र त्यसैमा भुलेर बस्ने जुन थट हो र त्यसैको लागि एभ्री मोमेन्ट चाहिँ हामी चाहिँ विचार गरिराख्ने, प्लानिङ गरिराख्ने, के को लागि भन्दाखेरि मिठो खाना मिठो लाउनकै लागि मात्रै चाहिँ हाम्रो जीवनको सबै प्लानिङ चाहिँ त्यसैमा मात्रै थट गरिराख्ने। त्यो नभइकन हामी चाहिँ ज्ञान, एकदम दिव्य ज्ञान, यस्तो चाहिँ इन्साइटको लागि चाहिँ हामी चाहिँ यी कुरा सबै गौण हुन् भनेर चाहिँ छोड्न सक्ने र छोडेर चाहिँ हामी चाहिँ हिँड्ने हो, त्यो चाहिँ नैष्क्रम्य सङ्कल्प हो भनेर चाहिँ यसरी बुझौँ। थप केही क्वेसन छ भने राखौँ, नभए चाहिँ अब हामी सबैलाई धन्यवाद दिँदै आजको सेसन यहीँ अन्त गर्दैछौँ। धन्यवाद।